ग्रहहरूले सङ्केत दिन्छन्, निर्णय होइन। भाग्यले अवसर दिन्छ, तर सफलता कर्म, श्रद्धा र धैर्यले प्राप्त हुन्छ। त्यसैले ग्रहको डर होइन, भय होइन, भगवानप्रतिको भक्ति र सत्कर्मलाई जीवनको आधार बनाऊ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् मेष राशिका लागि 2083 साल श्रावण महिनाको कस्तो रहेको छ अथवा भाग्य भविष्य श्रावण महिना कसरी बित्नेछ त्यो बारेमा जानकारी लिएर आएका छौँ। हजुरको नाम यदि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट आएका छन् भने हजुरको मेष राशि रहेको छ भने हजुरको लागि श्रावण महिना कस्तो रहनेछ त? आउनुहोस्, श्रावणको बारेमा हामी श्रावण महिनाको हजुरको बारेमा सम्पूर्ण कुराहरू यो भिडियोमा बताउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो धेरै भन्दा धेरै सेयर गर्नुहोला ताकि सबै मेष राशिका व्यक्तिहरूसम्म पुगोस्। दर्शकवृन्द, यहाँको लागि श्रावण महिनामा गोचरमा बृहस्पति चौथो भावमा रहनेछ। त्यसले गर्दा घर परिवार, मातृसुख, सम्पत्ति, मानसिक शान्ति आदि कुराहरू प्राप्त हुनेछ। शनि द्वादश भावमा रहेकोले खर्च, विदेशको यात्रा अथवा आध्यात्मिक साधना, आत्मचिन्तन आदिलाई वृद्धि गराउनेछ। राहु एकादश भावमा रहनेछन् भने त्यसले गर्दा आम्दानी, लाभ अथवा नयाँ चिनजान अथवा नयाँ नयाँ चाहिँ सम्पर्कहरू बढाउने र सामाजिक प्रतिष्ठामा पनि वृद्धि गराउने हुन्छ एघारौँमा। अनि केतु पञ्चम भावमा रहनाले अध्ययनमा पनि राम्रो हुन्छ। सन्तान, प्रेम र निर्णय क्षमतामा केही उतार चढाव हुन्छ। त्यसले चाहिँ अलि लभ लाइफमा भने केही नेगेटिभ इम्प्याक्ट गर्छ। मङ्गल मिथुन राशिमा गोचर गर्दै गर्दा तृतीय भावमा रहँदाखेरि हजुरलाई थर्ड हाउस भनेको पराक्रम भाव हो। साहस, पराक्रम वृद्धि गर्छ, सञ्चार क्षमता बढाउँछ, छोटा छोटा यात्राहरू धेरै गराउँछ, सामाजिक सक्रियता बढाउँछ, आफ्नै प्रयासबाट सफलतातिर लाग्ने खालको एउटा बलियो पराक्रमवाला चाहिँ योग हो यो। अनि यस महिनाको ग्रह स्थितिले हजुरलाई परिश्रमबाट प्रतिष्ठातिर चाहिँ लैजाने सङ्केत हो यो। समग्रमा म अझै बताउँछु, यहाँलाई स्पष्ट पार्छु। श्रावण महिना हजुरको लागि उत्साह, नयाँ योजना र कर्मशीलताको महिना बन्ने देखिन्छ। मङ्गल तृतीय भावमा भएकोले हजुरभित्रको आत्मविश्वास बढ्नेछ। पहिले गर्न नसकेका काम अथवा अधुरा भएका कामहरू अब सुरु गर्ने हिम्मत आउँछ। यसले चाहिँ हिम्मत, जोस, जाँगर सबै कुरा बढाउनेछ र आफ्नो मेहनतको परिणामतिर बिस्तारै लम्किन थाल्नुहुनेछ। राहुको एकादश भावको प्रभाव नयाँ नयाँ व्यक्तित्वहरूसँग सम्पर्क गराउँछ, परिचय वृद्धि गराउँछ, सामाजिक सञ्जालमा हजुरलाई चाहिँ धेरै अगाडि बढाउँछ अथवा भाइरल गराउँछ भनौँ, वा डिजिटल माध्यमबाट नयाँ नयाँ लाभको अवसरहरू समेत सिर्जना गराउँछ। आम्दानीका अन्य नयाँ स्रोतहरू पनि खुल्नेछन्। युट्युब, मिडिया, शिक्षण, लेखन, परामर्श अथवा कुनै पनि यो परामर्शको क्षेत्रमा हुनुहुन्छ, सञ्चारसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने यो समय विशेष लाभदायी रहनेछ श्रावण महिना। तर यदि शनि चाहिँ द्वादश भावमा रहँदै गर्दा अब शनिको लागि चाहिँ बाह्रौँ घरको शनिले नराम्रो त भन्दैन, बाह्रौँमा शनि बस्दा राम्रै कारक मानिन्छ। तर कहिलेकाहीँ मनमा अनावश्यक खालको चिन्ता बढाइदिने, निन्द्रामा कमी ल्याउने अथवा तनाव अलिकति बढाइदिन्छ र खर्च पनि बढाउँछ। त्यो व्यय भाव हो, खर्च पनि बढाउँछ। यदि विदेश जाने सोचमा हुनुहुन्छ भने विदेशका कामहरू पनि बन्न सक्छन्। यो महिना चाहिँ हजुरले अलिकति संयमित जीवनशैली अपनाउनु पर्ने देखिन्छ। अब सिधै आर्थिक अवस्थाको कुरा गर्नुपर्दा यो महिना सामान्यभन्दा राम्रो रहने सङ्केत देखिएको छ। रोकिएका पैसाहरू, नउठेका फँसेका धनहरू प्राप्त हुने, उठ्ने, आउने देखिन्छ। र व्यापारमा हुनुहुन्छ, धेरै उधारो गएको छ भने यो महिना हजुरको अलिकति प्रोग्रेस हुनेछ, राम्रो हुनेछ, प्रगति हुनेछ। व्यापारमा नयाँ ग्राहकहरू थपिने र पुरानो पैसा उठ्ने भएपछि त व्यापार उसै राम्रो भइहाल्छ। वैदेशिक क्षेत्रमा अनि अनलाइनहरूमा त्यस्तोमा व्यवसाय गर्नुभएको छ अथवा विदेशतिर काम कारोबारहरू गर्नुभएको छ भने त्यो पनि एकदमै राम्रो हो। कमिसन सम्बन्धी कामहरू गर्नुभएको छ भने त्यसबाट पनि राम्रै लाभ प्राप्त हुन्छ। तर आम्दानीसँगै खर्च पनि बढाउने खालको महिना रहेको छ। यसमा चाहिँ हजुरले विलासिताको जीवन तिर लाग्नु हुँदैन। आवेगमा यो चाहिँ सामानहरू चाहिँ खर्च गर्ने, खरिद गर्ने, ठुल्ठुला चिजहरू त्यस्तो बानी गर्नु हुँदैन। यो महिना अलिकति खर्चलाई मितव्ययता अपनाउनु भयो भने पक्कै पनि राम्रो हुनेछ। व्यवसाय अथवा पेसाको कुरा गर्नुपर्दा नोकरी गर्ने व्यक्तिहरूको लागि नयाँ जिम्मेवारी थपिने र काममा राम्रै हजुरले दिन सक्नुहुनेछ। वरिष्ठ अधिकारीको विश्वास जित्ने खालको यो समय रहेको छ। पदोन्नतिको पनि सम्भावना देखिन्छ। काम राम्रोसँग गर्नुहोला। अनि व्यवसायीहरूले नयाँ नयाँ शाखा विस्तार गर्ने, प्रचार प्रसार वा नयाँ साझेदारीको अवसरहरू प्राप्त गर्ने त्यो खालको छ भने मङ्गलको तृतीय भावस्थ प्रभावले चाहिँ आफ्नै प्रयासले व्यापार अघि बढाउन सक्ने त्यो जुन क्षमता मैले अघि भने त्यो क्षमता वृद्धि गरेको छ। अथवा पराक्रम बढेको छ, आँट आएको छ, जोस आएको छ, हिम्मत आएको छ। त्यो हिम्मत जोस जागर भने यति बेला हजुरलाई दिएको छ यो गोचरले। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा कुरा गर्नुपर्दा विद्यार्थी हुनुहुन्छ भने यो महिना मिहिनेतको प्रतिफल दिने खालकै समय हो। पढाइ लेखाइमा राम्रो मानिन्छ। प्रतियोगी परीक्षाहरू जस्तै लोकसेवा आयोगहरू, यस्ता कुनै पनि आयोगहरू प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, एक्जाम दिँदै हुनुहुन्छ भने यो महिना श्रावण महिना हजुरको लागि राम्रो रहनेछ। तर केतुको प्रभावले कहिलेकाहीँ पढाइमा एकाग्रता भने कम हुन सक्छ। ध्यान भड्किने, ध्यान यताउता जाने त्यस्तो हुन्छ। त्यस ध्यान चाहिँ अलिकति कन्सन्ट्रेट गरेर हजुरले पढाइमा लगाउनु पर्ने छ। त्यसैले गर्दाखेरि नियमित रूपमा अध्ययन र गुरुजनहरूको मार्गनिर्देशनलाई लिएर, सरहरूको, टिचरहरूको मार्गनिर्देशनलाई लिएर अलिकति आवश्यक यो चाहिँ गोडमेल गर्नु पर्यो शिक्षामा अथवा पढाइमा भनेको पढ्नु पर्यो राम्रोसँग। त्यस्तै प्रेम तथा दाम्पत्य जीवनको कुरा गर्नुपर्दा प्रेम सम्बन्धमा अलिकति उतार चढाव हुन्छ। मैले अघि राहु केतुको प्रभावको बारेमा कुरा गरेको थिएँ। पञ्चम भावमा राहु केतु आदिका प्रभावहरू हुँदाखेरि अलि प्रेम सम्बन्धमा भने त्यस्तै नेगेटिभ रोलहरू देखिन्छ। साना विषयलाई ठुलो विवाद बन्ने अथवा चाहिँ एकअर्कामा समझदारी कम हुने यस्तो यस्तो खालको स्थितिहरू र विवाहित व्यक्तिहरूले जीवनसाथीसँग समय बिताउने प्रयास गर्नुपर्छ अथवा नजिक कसरी हुन्छ त्यो खालको चाहिँ वातावरणहरू हजुरले आफूले मिलाउनु पर्ने, क्रिएट गर्नुपर्ने हुन्छ। महिनाको उत्तरार्धमा अथवा महिनाको अन्तिम अन्तिममा सम्बन्धमा भने सुधार हुनेछ। आपसी समझदारी बलियो हुने, सम्बन्धमा मिठासता आउने देखिन्छ। महिनाको श्रावणको अन्तिम अन्तिममा भने राम्रो हुन्छ। श्रावणको सुरुवाती केही दिनहरू अलिकति अप्ठ्यारो हुन सक्छ पारिवारिक जीवनमा पनि। र पारिवारिक जीवनकै अझै कुरा गर्नुपर्दा बृहस्पति चौथो भावमा छ। परिवार भने त माता पिता सबैको कुरा गर्नु पर्यो। त्यो चौथो भावमा बृहस्पति परिवारको लागि शुभको सूचक हो। त्यसले परिवार सबैलाई राम्रो गराउँछ भन्ने खालको हुन्छ। शुभ कार्यहरू हुन्छ, घर जग्गा जमिन सवारी साधन गाडी घोडा आदि किन्ने ओर्ने यस्तो खालको समय हो र ती कामहरू सम्पन्न हुन सक्छन्। आमा बुवाको आशीर्वाद, विशेष गरेर माताको आशीर्वाद प्राप्त हुने खालको योग बनेको छ। परिवारमा धार्मिक भावना बढ्ने छ अथवा परिवारमा सौहार्दपूर्ण वातावरणहरू बन्ने देखिन्छ। हजुरको स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक दौडधुपको कारणले गर्दाखेरि थकान अथवा यो चाहिँ हात गोडा घाँटी आदिमा चाहिँ केही समस्या वा विशेष गरेर यो स्नायु सम्बन्धी समस्या, यो नर्भ सिस्टममा, न्युरोनमा समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। र नियमित व्यायाम, पर्याप्त निन्द्रा, सात्विक भोजन आदिले हजुरलाई त्यो स्वास्थ्यको लागि लाभ गर्दछ। त्यसमा विचार गर्नुहोला र व्यायाम खानपानलाई ध्यान दिनुहोला। धार्मिक तथा आध्यात्मिक पक्षको कुरा गर्नु पर्यो भने श्रावण महिना उसै पनि देवाधिदेव महादेवको महिना हो। हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा सबैले श्रावण महिनामा व्रत बस्ने, धेरैजसोले शुद्ध खाना खाने त्यो प्रचलन नै छ। लगभग धेरैजसोले मैले देखिरहेको छु, धेरैजसो कहिले व्रत नबस्नु हुनेहरूले पनि यो त श्रावण महिना हो भनेर श्रावणमा मजाले भक्ति गर्नुभएको, बोलबम जानुभएको, नदीमा चाहिँ गङ्गाजीमा स्नान गर्न जानुभएको आदि देख्दैछु मैले। त्यस कारणले गर्दा त्यो चाहिँ एकदमै राम्रो हो। यहाँले श्रावण महिना भएको कारणले गर्दा सोमबारको व्रत गर्न सक्नुहुनेछ। श्रावण महिनामा रुद्राभिषेकको महत्त्व एकदमै धेरै छ। बेलपत्रहरू शिवजीलाई अर्पण गर्न सक्नुहुनेछ। ओम नमः शिवाय यो मन्त्रले बेलपत्र यहाँले अर्पण गर्ने अथवा यो मन्त्र जप गर्ने गर्नुभयो भने हजुरलाई मानसिक शान्ति पनि मिल्नेछ, ग्रहको दोषहरू पनि कम हुनेछ, ग्रह शान्ति गरे सरह हुनेछ यो मन्त्रले। यति चाहिँ उपायहरू गर्नुहोला। अन्य उपायहरू ग्रह शान्तिको लागि, जस्तै ग्रह शान्ति गर्नु पर्यो भने पनि हजुरले प्रत्येक सोमबार व्रत बसेर शिवलिङ्गमा अथवा शिवजीलाई चाहिँ जल, अब दुग्धधारा, जलधारा आदि गर्न सक्नुहुन्छ र बेलपत्र चाहिँ 108 चढाउनु होला। त्यस्तै मङ्गलबार चाहिँ हनुमानजीको दर्शन गरेर रातो फुल अथवा रातो अन्य सामग्रीहरू पनि दान गर्न सक्नुहुन्छ, जस्तै मुसुरको दाल आदि दान गर्न सक्नुहुनेछ। त्यस्तै यो श्रावण महिनाको शनिबारको दिनमा हजुरले कालो तिल वा मासको दाल आदि दान गरेर शनिदेवको लागि ओम सम शनिश्चराय नमः अथवा ओम प्राम प्रीम प्रौम सह शनैः नमः यो मन्त्र, शनिको मन्त्र चाहिँ जप गर्न सक्नुहुन्छ। त्यसबाट पनि हजुरलाई राम्रो हुन्छ। रिस अनि हतार र कठोर वचनबाट टाढा रहनुहोस् अथवा हजुरको कारणले कसैको पनि आँखाबाट आँसु नआओस् अथवा हजुरको कर्म नबिग्रियोस्। कर्म राम्रो गर्नुपर्छ, तब मात्र ग्रहहरूले फल दिन्छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राख्नुहोस्, राम्रो सुमधुर सम्बन्ध राख्नुहोस्, किनकि तृतीय भावस्थ मङ्गलले दाजुभाइतिर नराम्रो, दिदीबहिनीतिर नराम्रो, घर परिवारतिर नराम्रो गर्न सक्छ। त्यस कारणले गर्दा सम्बन्ध नबिगार्नुहोस्, नबिग्रियोस्। जप गर्दाखेरि विशेष गरेर हजुरले शिवजीको र सक्नुहुन्छ भने महामृत्युञ्जय गर्नुभयो भने अझ राम्रो हुन्छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुचीयमामृतात्। अब सक्नुहुन्न भने मैले अघि शनिको मन्त्र जप गर्नु भनिहालेँ अथवा शिवजीको मन्त्र जप गर्नु भनिहालेँ, त्यो गर्न सक्नुहुन्छ। मङ्गलको लागि बीज मन्त्र गर्नुभयो भने अझ प्रभावकारी हुन्छ। ओम क्राम क्रीम क्राम सह भौमाय नमः। यो चाहिँ मङ्गलको मन्त्र हो। हजुरलाई गीताको द्वितीय अध्यायको 47औं श्लोक मलाई याद आयो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर मा ते सङ्गोस्त कर्मणि। यो भनेको के हो भने हजुरले हामी जोसुकैले पनि कर्म गर्दाखेरि छ नि, हामीलाई कर्ममा मात्रै अधिकार हुन्छ अथवा कर्म गर्न मात्रै हामीले सक्छौँ। त्यो कर्म गरेपछि मैले चाहिँ रिजल्ट पाइनँ अथवा त्यो फल खोइ मलाई भनेर हामीले त्यो फल खोज्दै हिँड्ने अधिकार हामीलाई छैन। भन्नाको तात्पर्य यो हो कि कर्म गर्नुहोस्, फल अवश्य पनि पाइन्छ, फल खोज्दै हिँड्नु पर्दैन। त्यस कारणले गर्दा गीताले भनेको यो श्लोकले कर्मको एकदमै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले अघि पनि भने यहाँ शनिका, मङ्गलका, राहुका कुराहरू आएका कारणले गर्दा कर्ममा विशेष ख्याल राख्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो, परोपकार पुण्य हुने खालको कर्म गर्नु पर्यो। तुम सेवा से पाओगे पार, सुख शीतल गरौँ संसार। सेवा गरे मात्रै त पार पाइन्छ। संसारलाई शीतल गराउने, संसारको सेवा गर्ने, दुखी गरेको सेवा गर्ने गर्नुभयो भने तुम सेवा से पाओगे पार, पार पाइन्छ। उपर जाँदाखेरिको बाटो चाहिँ खुल्छ। अथवा हाम्रो चाहिँ यो लोक मात्र नभइकन इहलोक परलोक दुइटैको लागि राम्रो मार्ग चाहिँ प्रशस्त हुन्छ, बाटो खुल्छ भनेको कर्ममा ध्यान दिनुहोला, त्यसको फलको आशा नगर्नु, फल अवश्य पनि पाइन्छ। र हजुरको लागि श्रावण महिना रातो रङ शुभ रहेको छ अथवा केसरिया रङ पनि शुभ रहेको छ। 3 अङ्क र 9 अङ्क हजुरको लागि शुभ मानिन्छ भने सोमबार र मङ्गलबार हजुरको लागि विशेष राम्रो मानिएको छ। र हजुरले आफ्नो इष्टदेवको अथवा भगवान शिवजीको अथवा श्री हनुमानजीको उपासना गर्नुभयो भने श्रावण महिना अवश्य पनि राम्रो हुनेछ। दर्शकवृन्द, अन्तिममा हजुरको मेष राशि यदि हो भने श्रावण 2083 सालको मैले यो कुरा गरेँ। अहिले साहस, परिश्रम र आत्मविश्वासले सफलता दिलाउने खालको महिना भएको कारणले गर्दा मैले हजुरलाई कर्मको कुराहरू बताएको हो। तृतीय भावस्थ मङ्गल आफ्नै क्षमता कर्मको बलमा अगाडि बढाउने खालको मङ्गल हो। राहुले नयाँ नयाँ अवसरहरू दिन्छ, हजुरलाई ढोका खोल्छ, काम पाइन्छ, बाटो पाइन्छ, तर त्यो बाटोमा यात्रा गर्नलाई चाहिँ आफूले जान्नु पर्यो। त्यस कारणले गर्दा नयाँ नयाँ अवसरहरू आउनेवाला छ। शनि र केतुको कारणले गर्दा आउने सानातिना चुनौतीहरूलाई हजुरले कर्म राम्रो गर्नुभयो भने त्यो चुनौतीको रूपमा आउँदैन। धैर्य, अनुशासन र भगवान शिवको आराधनाले अथवा हजुरको इष्टदेवको आराधनाले सहज रूपमा पार गर्न सक्नुहुनेछ। त्यो बाटो अप्ठ्यारो छैन। भगवान भोलेनाथको असीम कृपा हजुरको जीवनमा सुख, शान्ति, समृद्धि र सफलताको वर्षा गराएर आओस्। यो श्रावणको महिना देवाधिदेव महादेवको महिना भएको कारणले गर्दा हजुरलाई मेष राशिका सम्पूर्ण जो जो हुनुहुन्छ यो भिडियो सुन्दै गर्नुभएका हजुरहरू सबैलाई हर हर महादेव, जय शम्भु, जय श्रीकृष्ण, प्रणाम, राधे राधे।